मुलुक संघीय संरचनामा गए लगत्तै प्रदेश स्तरबाटै एसइई परीक्षा सञ्चालनको जिम्मेवारी हस्तान्तरण गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गतको शिक्षा विकास निर्देशनालयले परीक्षा सञ्चालन गर्नेछ। यद्यपि यस वर्षको परीक्षाका लागि प्रश्नपत्र भने राष्ट्रिय परीक्षा बोर्डले नै पठाउने तयारी गरेको छ। तर उत्तर पुस्तिकाको छपाईदेखि परीक्षा केन्द्र तोक्ने, केन्द्राध्यक्ष तोक्ने जस्ता काम प्रदेश सरकारले गर्नेछ। यसका लागि छपाईको जिम्मा भने जनक शिक्षा सामग्रीलाई नै दिइने भएको छ। प्रदेश सरकारले सञ्चालन गरेको उत्तर पुस्तिका भने परीक्षा नियन्त्रण कार्यालयमा आउने र सम्परीक्षण तथा नतिजा प्रकाशन हुनेछ।
अब यसको लागि हामीले विगतकै संरचना अनुसार 55-56वटा जिल्लाहरूमा उत्तर पुस्तिका परीक्षण केन्द्रहरू राखेका छौँ। उत्तर पुस्तिकाको सङ्ख्या र जिल्लाको चाहिने अब सुरक्षाको अवस्था यी सबैलाई हेरेर हामीले घटबड गर्ने गरेका छौँ। तिनै परीक्षण सेन्टरहरूमा कुन जिल्लाको कपी कुन परीक्षण सेन्टरमा पुर्याउनुपर्छ भनेर तोक्ने काम चाहिँ त्यो गोप्य काम चाहिँ हामीले नै गर्छौँ अहिलेलाई।
राष्ट्रिय परीक्षा बोर्डले लामो समय सञ्चालन गर्दै आएको परीक्षा पहिलो पटक प्रदेश सरकारलाई सञ्चालन गर्ने जिम्मा दिइनु चुनौतीरहित भने नहुने जानकारहरू बताउँछन्। तथापि संविधानको कार्यान्वयन र जिम्मेवारी वहनका विषयमा एसइई परीक्षा प्रदेश सरकारको समेत परीक्षा हुने शिक्षाविदहरूको धारणा छ।
अहिले जुन किसिमको एउटा विवादहरू चुनौतीहरू चाहिँ देखिएको छ नि अहिले सरसर्ती हेर्दाखेरि यो केन्द्रीयताले होइन अथवा चाहिँ यो सङ्घीयताले काम गर्छ कि गर्दैन, प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा अहिले देखिएको अलिकति अलमल होइन, तल्लो स्तरमा गएर यो शक्तिको उपयोग होइन ठिकसँग हुन नसक्ने हो कि होइन भन्ने एउटा आशंका चाहिँ छँदैछ। त्यसो भने यो पनि एउटा परीक्षणमै छ भनौँ न।
प्रदेश तहबाट सञ्चालन हुन लागेको परीक्षाका लागि थप 23 जना अस्थायी कर्मचारीका व्यवस्था समेत गरिसकिएको छ। चैत्र 10 गतेदेखि 21 गतेसम्म कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसइई बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। एसईईमा करिब 5 लाख विद्यार्थी सहभागी हुने अनुमान छ। परीक्षाका लागि फारम सङ्कलनकै क्रममा रहेकोले केही दिनमा मात्र संख्या एकिङ हुने बोर्डले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ सरस्वती बस्नेत, काठमाडौँ।